कति सेक्सी भएर बसेको। यो चाहिँ तिम्रो लागि। ओ my God, कति राम्रो देखेको।
कस्तो दामी ठाउँ है। एक्स बुढाको बिहेमा चाहिँ म यो डब्बा दिन्छु है।
यो के हो बामे, भर्खर 9 महिनाको नानी है।
माया के होला भेटेकै तिमीलाई। 1135 साथीहरू। Hello, welcome back to my mini vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अनि हामी चाहिँ आज लङ टाइम पछि चाहिँ म चाहिँ यो बिर्तामोडको भाटपाटिनी चाहिँ कहिले पनि गएको छैन। सो बिर्तामोडको भाटपाटिनी जाँदैछौँ। अनि यता आइसक्यो दुईजना छौँ है। यता कहाँ हिँडेको हामी? कसरी गोटा अरे? 30 रुपियाँ।
30 रुपियाँ। उसको त पर्दैन नि होइन?
बेबीको लिनु थाल्यो भने त अनि यतापट्टि बस्छु। अनि ए कालो राम्रो देखिएन होला हौ, यतैपट्टि बस्छु। अनि साथीहरू सो यो चाहिँ बिर्तामोडको पश्चिम बस स्ट्यान्ड हो। छोरो कति ह्यान्डसम देखेको क्या तिमीलाई त।
हजुर ह्यान्डसम छ तर
हाई गरिदियो मेरो युट्युब च्यानलमा, आन्टीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ भनिदियो।
हाई स्वागत छ, लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला।
अनि साथीहरू हामी चाहिँ कहाँ जाँदै हेरे सानो भाटपाटिनी है। अनि त्यहाँ गएर चाहिँ त्यहाँ भाटपाटिनीको उयो देखाउँछौँ हामी।
अस्ति नै हामी घुम्न जान्छौँ भनेर सोचेको थियौँ नि त,
तर त्यो बेला हाम्रो समय मिलेन। सो अनि अहिले जाँदैछौँ। अनि हामी चाहिँ म चाहिँ यस्तो भएर जाँदैछु है। अनि सानोले चाहिँ आज हाफ प्यान्ट लगाएको छ, मैले चाहिँ फुल नै लगाएको छु। सो ओके, हामी पुगेर एकैचोटि देखाउँछौँ, हेर्दै गर्नु होला। पुग्न लागेको छ अब चाहिँ हामी। माया के होला भेटेकै तिमी नै ए मेरो बेहुला। सो हामी जति रमाइलो गरेर जाँदैछौँ। दाइ तपाईँको रिक्साले कति धेरै हल्लाएको हल्लाएको हल्लै गरिरहेको छ मेरो। यति धेरै त नहलाउँ न, बिस्तारै लानु न, कति धेरै हल्लाएको। अनि हामी त जाँदैछौँ। अनि सो अब त पुग्न आँटिसक्यौँ नि त। भाटपाटिनी ए बिर्तामोडको भाटपाटिनी चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई चाहिँ देखाउँछु।
बिर्तामोड र दमकको एउटै हो तर फाल्टै फाल्टै हो।
बट हामी चाहिँ यो बिर्तामोडको यो के भन्छ यो यसलाई यो रिक्सा हो नि त, कि सिटी भन्छ दाइ?
सिटी हौ, सिटी सिटी भन्छ
सिटी
सिटी। हामी चाहिँ सिटीमा चढेर जाँदैछौँ। सो पुग्न आँटिसक्यौँ हो,
मलाई चाहिँ अटो भन्दा सिटी नै राम्रो।
है।
सिटीमा हावा आउँछ नि त माया, त्यही भएर। अनि हामी चाहिँ भाटपाटिनी जाँदैछौँ, हेर्नु होला। तर यो दाइको रिटिसी को रिटिसी को रिटिसी सिटीले कति धेरै हल्लाएको क्या। सो अब हामी भाटपाटिनी पुग्न लागिसक्यौँ।
आयो आयो भाटभटेनी आयो।
आयो छोरो, तिमी के खेल्ने अरे? मलाई पनि खेलाउ ल।
ओइ तुलसी बेगीमा मलाई नि बनाइदिएको ल बाहिरबाट।
ल तिमीले पनि बनाइदेऊ ल। हामी दुईजना खेलौँ न ल, त्यहाँ बनाउनु लाउनुपर्छ ल।
तिमीहरू खेल ल।
तिमी त नखेल्ने? अनि किन चाहिँ भिडियो चाहिँ बनाइदिनु भने?
होइन हौ, यहाँनिर तुलसी बेगीमा
ए यसमा त मलाई पनि बनाइदेऊ न। सो अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। सो हामी चाहिँ भाटपाटिनी पुगिसक्यौँ। अनि यहाँ त तर र पानी छैन त, अनि भाटपाटिनीको त यो है भाटपाटिनी चाहिँ।
राति राति आउँछ हामी।
ओ my God, हामी यस्तो ठाउँ पुग्यौँ। फाइनली साथीहरू हामी चाहिँ भाटपाटिनी आइसक्यौँ। यस्तो राम्रो ठाउँ छ है यो चाहिँ। आमा के हो यो?
यो भाटबाटे
वा माया कहाँ हो? आमा कहाँ हिँडेको? सो फाइनली भाटपाटिनी पुगिसक्यौँ। सानो मलाई कस्तो देखेको छ हेर त, यहाँ राम्रो देखेछ। हामी चाहिँ भाटपाटिनी पुगिसक्यौँ है।
म पनि
तिमीलाई एकदम धेरै राम्रो देखेको र।
छन् मेरो जनताहरू। अनि सो मेरो बाबु चाहिँ एकदम धेरै खुसी छ स्केटिङ खेल्नलाई। बाबु लड्छ नि त, त्यही भएर मलाई चाहिँ उसको बाबुको चाहिँ बडीगार्ड।
फोटो म यहाँको पानी चाहिँ हामीले कहिले पनि खेल्न पाएन नि त।
कति सेक्सी भएको आमा।
सो हामी दुईजना भएपछि चाहिँ कति रमाइलो गरेर हिँड्छौँ क्या, कोही साथी पनि चाहिँदैन क्या हामी दुईजना भयौँ भने चाहिँ। तर उसको चाहिँ टाइम मिल्नु पऱ्यो, अनि टाइम मिल्ने बित्तिकै जाउँ भनेपछि हामी हिँडिहाल्ने खालको मान्छे हो। सो हामी भाटभाटी नै आइसकेको छ नि त। अनि ऊ कति राम्रो देखेको है तिमीलाई है। सो अब चाहिँ हामी भित्र जाने कि यहीँनिरको उयोमा एकछिन हेर्ने हो, फोटोसोटो खिचौँ न त ल एकचोटि। फाइनली साथीहरू, हाम्रो चाहिँ यसलाई के भन्छ? वाटरफल। ओ my God, यस्तो रमाइलो हुन्छ भन्ने कुरा मैले सोचेको पनि थिएन। सो वाउ वाउ, हामी कहाँ छौँ? वाउ, सो हामी चाहिँ यहाँनिर यो फुटमा आइसकेको छौँ। यस्तो दामी छ कि, यस्तो दामी छ। वाउ, कुरै नगरौँ क्या, यस्तो राम्रो छ। अनि यो ठाउँमा आएछौँ नि त हामी घुम्नलाई। वा हेर न सानो नयाँ देखाउ मलाई।
वाउ, ओ my God, कति राम्रो देखेको, कति ह्याप्पीको भएको आमामा।
कस्तो दामी ठाउँ है।
गुराँसलाई वाटरफल लभर अनि मेरो छोरालाई चाहिँ Skating lover.
Skating.
So
I'm so happy. यस्तो दामी ठाउँ, यस्तो राम्रो ठाउँ।
Skating and gaming lover.
तिमी पनि त। गाइस, अब हामी स्पिकिङ खेल्न जाँदैछौँ। सो म र मेरो माया चाहिँ यहाँ छौँ। ओइ, हामी कहाँ गएको अरे? स्केटिङ खेल्न।
तिमीहरू स्केटिङ खेल्छौ, म चाहिँ
ल यता सँगै जाउँ, सँगै सँगै। यहाँ देऊ न हात।
फेरि मेरो त हात नारी नै नारी निस्किरहेको छ।
सो हामी चाहिँ स्केटिङ खेल्न आइसकेको छौँ। अझै माथि पो हो कि? अझै माथि चाहिँ हो, अझै माथि हो। हो, थाहा छ कसरी रेडी गर। सो हामी हेर्न स्पिकिङको देखाउँछु भने, तर फर्स्टचोटि एक्सपिरियन्स किनभने मैले योभन्दा एकचोटि मात्रै खेलेको छु। सो वाउ, स्पिकिङ खेल्ने ठाउँ चाहिँ यस्तो छ है। यहाँभित्रको चाहिँ स्पिकिङ कि स्पिटिङ रे, त्यति धेरै अनुभव छैन। सो मैले एकचोटि खेलेको यहीँ आएर।
वाउ, लु मेरो बेबी र मायालुहरू त गएको के हो यस्तो? नडराइ बेबी, जाने। अनि
फाइनली साथीहरू, म के
त्यस्तो पनि के यो भ्याङ्गो त आयो ल लडो लड्यो।
गाइस, मलाई चाहिँ मेरो सहारा
लु भयो अब।
गाइस, दुईचोटि भयो म यो स्पिकिङ खेलेको।
मलाई यो जुत्ता अलिक ठुलो लाग्यो।
के भयो?
जुत्ता अलिक ठुलो लाग्यो।
गाइस एकदम धेरै गाह्रो हुँदो रहेछ स्केटिङ खेल्नलाई चाहिँ। सो गाइस मलाई त स्केटिङ खेल्नै आउँदैन, खुट्टा यस्तो छ, ज्वरो लड्यो साथीहरू। अब चाहिँ हामी नसक्ने स्थिति, आज त म फेरि यो लुगा लाएर आएर होला, मलाई त कस्तो नसक्ने स्थिति पुगेको छ साथीहरू, कस्तो धेरै गाह्रो भएको छ मलाई।
गाह्रो होइन, मलाई यो गर्नु भइरहेको छ, यो गर्नु भइरहेको छ।
गर्नु भयो अरे साथी, कसै कसैलाई चाहिँ।
मेरो साथीवालालाई।
साथीहरू खेलियो बानी सरी सरी भयो नि
10 चोटि भन्दा धेरै लडिसक्यो होइन साथीहरू, तर पनि खेल्न छोड्दैनन् प्यारी।
गाइस। कहाँ सजिलो छ स्केटिङ खेल्नलाई, एकदम धेरै गाह्रो छ। फाइनली साथीहरू हामी चाहिँ त्यो उयो खेलेर खुट्टा कामिरहेछ अहिले पनि माया, मेरो त खुट्टा कामिरहेछ। कतिचोटि लडेँ अब थला बस्छु होला साथीहरू होइन सायद। ओके अब चाहिँ हामी कहाँ जान्छौँ रे? ओके अब हामी जान्छौँ कहाँ? यहाँभित्र चाहिँ के छ र सानो? खाजा खानु? ओके ल हामी खाजा खाने ठाउँमा पनि पस्यौँ है, खाजा खाने ठाउँमा। सो एकदम राम्रो ठाउँ रहेछ क्या यता चाहिँ। यस्तो यो पनि राम्रै हुन्छ सानो, यो चाहिँ फुल राख्ने सानो
यही ठिक हुन्छ है, तर कति पनि अट्दैन होला हौ यसमा त।
केमा अर्छ क्या दामी थियो। यो पनि राम्रो छ।
यो 1700
यसको प्राइस कति रहेछ? 1135 रे साथीहरू। कस्तो लाने?
कुन ठिक हुन्छ होला यो? तर यो राम्रो क्युट छ र किन होला सानो
तर के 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 सामानहरू किन्न छिरिराखेको छौँ। अनि उसले चाहिँ यो लाने भनिरहेछ, के अरे टिफिन होइन यो।
खाना बोक्नु बिर्सिन्छ।
यसको प्राइस चाहिँ कति रहेछ यसको टिफिनको?
तिनीहरूले साइडमा लेखेको छ,
साइडमा कति उयो नै प्राइस हुन्छ र, फिक्स प्राइस हो र।
फिक्स प्राइस हो। एकछिन म टिफिन लान्छु नि।
750 रहेछ यसको। राम्रो छ, एउटा लियो न।
मलाई यो कलर चाहिँ मन परेको, तर कति सानो
यो एउटै त होला नि साइज।
हो। उताभित्र खाना र सब्जी हो नि त।
हामी चाहिँ भाटपाटी आएको छौँ, अब चाहिँ हामी फर्किन्छौँ साथीहरू।
यही किनेर ल्याइजाउँ ल है।
हुन्छ यो लिएन
तर यो खाना र यसमा चाहिँ राम्रो छैन।
राम्रो छ। एक्स बुढाको बिहेमा चाहिँ म यो डब्बा दिन्छु है। एक्स बुढाको बिहेमा चाहिँ चाँडै बिहे गर्नु पर्यो, खतरा छ यहाँनिर। एक्स बुढाको बिहेमा चाहिँ म खतरा यो दिन्छु भाडा, होइन माया?
हो।
एक्स बुढालाई चाहिँ खतरा म छिटो बिहे गरिहाल, भाडा पाउन मन छ भने। फाइनली साथीहरू अब चाहिँ हामीले खाजा अर्डर गरेको छौँ, हामी खान्छौँ। अनि रात पनि धेरै परिसक्यो, सो 8 बजिसक्यो। सबैजनाले चाहिँ अब फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। फुल भिडियो वाच गरिदिनु। Thank you so much, bye.